नमस्कार आदरणीय श्रोताहरू, हाम्रो एडिटिङमा मञ्चल सिंह, सल्लाहकारमा सन्दीप सुवेदी अनि न्यारेसन र आवाजमा म दिनेश कटुवाल। हामी सबैको तर्फबाट हजुरहरूलाई भूत नेपाली कथा च्यानलमा स्वागत छ। हाम्रा पछिल्ला भिडियोहरूलाई अपार माया दिएर मन पराइदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। आशा छ यो भिडियोलाई अझ बढी मन पराइदिनु हुनेछ। श्रोताजनहरू, तपाई हामीहरूको जब कोही आफन्तजनहरू बिमारी पर्नुहुन्छ र हामी उहाँहरूलाई लिएर अस्पतालमा भर्ना गर्न पुग्छौँ नि, तब तपाईहरूले नि याद गर्नुभएको छ कि छैन, हामी घरमा जति अतालिएका हुन्छौँ, जति धेरै डराइरहेका हुन्छौँ, त्यो डर, त्यो अतालिनेपन त्यहाँ हस्पिटलमा पुगेपछि आफसे आफ आधा जति कम भएर जान्छ। यसको कारण अस्पतालमा हुनुभएका अरू बिमारीहरू, जसलाई देखेपछि ए हामी मात्र त होइन रहेछौँ नि भन्ने जस्तो एउटा आत्मबल सिर्जना हुन्छ। तपाईहरूले पनि जीवनको कुनै मोडमा अस्पतालमा भर्ना हुँदा आफ्नो छेउमा हुनुभएको बिमारीलाई देखेर यस्तो महसुस गर्नुभएको थियो होला नि है। यदि थियो भने यहाँहरू भाग्यमानी हुनुहुँदो रहेछ। अब यो भाग्यमानी चाहिँ किन भनेर सोध्नुहोला। एपिसोडको अन्त्यसम्म साथमै रहनुहोस्, जवाफ आफै पाइहाल्नुहुनेछ। आउनुहोस्, नवलपरासीबाट सुस्मिता सनिल मगर्जीले लेखी पठाउनु भएको उहाँको आफ्नै भोगाइबाट सुरु गरौँ आजको एपिसोड। नमस्कार, म सुस्मिता सनिल मगर नवलपरासीबाट। आज म यहाँहरूलाई लगभग 5 महिना अगाडि मैले अनुभव गर्नु परेको एउटा निकै नै अनौठो घटना सुनाउन जाँदैछु, जुन मसँग भरतपुर अस्पतालमा घटेको थियो। त्यति बेला म गर्भवती थिएँ। डेलिभरीको समय नजिकिएको थियो, जसले गर्दा मलाई रातको यस्तै 8 बजेतिर भरतपुर अस्पताल लगियो। अस्पतालमा पुगेर त्यहाँ सबै चेक जाँच र डेलिभरीको प्रक्रियाहरू सुरु हुँदै गर्दा डाक्टरले गर्भमा भएको बच्चा अलि ठुलो भएको कारण नर्मल डेलिभरी गराउन गाह्रो पर्छ, त्यही भएर उहाँको अब अपरेसन गराउनुपर्छ भन्नुभएपछि हामी नि उहाँकै भनाइअनुसार अपरेसनको प्रक्रियातिर अघि बढ्यौँ। यसरी त्यहाँ मेरो अपरेसन भयो र अपरेसन गरेपछि बच्चाको डेलिभरी पनि राम्रोसँग भयो। तर यो सबको बावजुद मेरो अवस्था भने अपरेसनपछि एकदम नाजुक बन्न थाल्यो, जसले गर्दा मलाई उति नै बेला त्यहाँको आइसियुमा भर्ना गरियो। लगभग 7 दिन जस्तो आइसियुमा राखेर उपचार गरिसकेपछि बल्ल म त्यो क्रिटिकल अवस्थाबाट बाहिर निस्किएकी थिएँ र त्यो क्रिटिकल अवस्थाबाट बाहिर निस्किसकेपछि बल्ल म त्यहाँबाट डिस्चार्ज भएर आफ्नो घर आएँ। यसरी अस्पतालको सबै प्रक्रियाहरू सकाएर जब म आफ्नो घरमा आएँ, तब घर आएको दोस्रो दिनतिर मलाई मेरो त्यो अपरेसन गरेको भागतिर बेला बेला कस्तो दुखिरहेको चाहिँ महसुस हुन सुरु भयो। त्यस्तो हुँदा मैले मेरो श्रीमानलाई, बुढा यो मलाई त अपरेसन गरेको भागतिर बेला बेला कस्तो टन टन भएर दुखिरहेको छ भने भनी सुनाउँथेँ। र मैले यसरी सुनाउँदा उहाँले छँदा खाँदाको ज्यानमा त्यसरी चिरफार गरेर अपरेसन गरेको छ, अलिअलि त दुखिहाल्छ नि, धेरै पिर नगर, केही दिनमा निको भइजान्छ भन्दै मलाई सम्झाइरहनुहुन्थ्यो। र म पनि अँ त नि है, भर्खर भर्खरको घाउ छ, अलिअलि त दुखिहाल्छ नि भन्दै सहेरै बसिरहेँ। तर यसरी अलिअलि गर्दै सुरु भएको मेरो त्यो दुखाइ त्यहाँ घर आएको 5औं दिनतिर पुरै सही नसक्नु हुन थालेपछि म र मेरो बुढा हामी दुईजनै फेरि उति नै बेला भरतपुर अस्पतालमा गइहाल्यौँ। अस्पतालमा पुगेर त्यहाँको डाक्टरलाई देखाउँदा उहाँले तपाईँको यो देब्रेपट्टिको घाउ पुरै पाकिसकेको रहेछ, त्यही भएर दुखेको तपाईँलाई, अलि अगाडि आउनुपर्छ नि यस्तो बेला त भन्दै मलाई फेरि त्यहाँ भर्ना गरिदिनु भयो। यसरी भर्ना भएर म त्यहाँ आफ्नो उपचार गराइरहेको थिएँ कि त्यसैबीच लगभग हप्ता दिन जस्तो पछि म भएको बेड छेउमा अर्को एकजना महिला, हेर्दा त्यस्तै 35-40 वर्षको देखिने एकजना महिला म जस्तै अपरेसनको घाउ पाकेर भर्ना भएर आइपुग्नुभयो। ती दिदी त्यहाँ मेरो छेउमा हुनुहुँदा मैले रातको बेला उहाँसँग केही कुराकानी गर्न खोजेको थिएँ, तर उहाँले खासै त्यति चासो नै गर्नु भएन। न बोल्न खोज्ने न घुलमिल हुन खोज्ने, यस्तो अलि अनौठो पाराको हुनुहुन्थ्यो त्यो दिदी, जसले गर्दा मैले नै उहाँसँग खासै हेमचेम नै बढाउन खोजिनँ। छेउमै बेड थियो, मात्र एक हात परको दूरी। त्यस्तो हुँदा नि हामी बीच त्यो रातभर केही चिना परिचय नै भएन। यस्तो भएपछि कस्तो मै हुँ भन्ने खाले मान्छे रहेछन् बा यी दिदी त भन्दै म नि सुते गएँ। यसरी निदाएको भोलिपल्ट बिहान बिउजिँदा जब मैले आफ्नो आँखा खोलेँ तब त्यो छेउमा भएको दिदीले मलाई उसको बिस्ताराबाट एकदम खौला चाहिँ गरेर घुरेर हेरिरहेकी थिइन्। बिहान बिहानै आँखा खोल्न साथ त्यस्तो देखेपछि मैले यसो आँखा तन्काउँदै के भयो दिदी, के हेर्नु भएको त्यसरी भनी सोधिहालेँ। र जब मैले यसरी सोधेँ तब उनले केही जवाफ नफर्काई मलाई निकै अनौठो तरिकाले तलदेखि माथिसम्म हेरिरहिन्। र उनले यसरी हेरेको मेरो बुढाले चाहिँ एकदम याद गरिरहनु भएको रहेछ। त्यसले गर्दा बुढाले नि के तालको आइमे रहेछ यो भन्दै उसलाई कराउन खोज्नुहुँदा मैले अस्पताल जस्तो ठाउँमा लफडा गर्नुहुन्न भनी सम्झाउँदै थिएँ कि त्यत्तिकैमा बिहानको चेक जाँच गर्ने डाक्टरहरू आफ्नो राउन्डमा आइपुग्नुभयो। यसरी डाक्टरहरू आइपुग्नु भएपछि उहाँले नर्सलाई बोलाएर, सिस्टर यसरी दुईजनै घाउ पाकेर इन्फेक्सन भएको पेसेन्टहरूलाई यसरी नजिक नजिक राख्नु हुँदैन नि, ल तुरुन्तै उहाँको बेड सिफ्ट गरिहाल्नु त भन्दै त्यो दिदीलाई अर्कै बेडमा सार्न लगाएर डाक्टरहरू जानुभयो। डाक्टरहरू त्यहीँ हुन्जेल त त्यस्तो केही पनि बोलेकी थिएनन् ती दिदीले। तर त्यहाँबाट डाक्टरहरू गएपछि जब नर्सहरूले उसलाई अर्कै बेडमा सर भन्नुभयो तब त्यो आइमाई त एक्कासी भड्किएर, किन सर्ने म यहाँबाट, यसलाई सारे पनि भइहाल्यो नि, म झन् भर्खर बिरामी भएर आएको भन्दै मलाई इङ्कित गरेर बेसरी कराउन थालेपछि मेरो बुढाले नि रिस खप्न सक्नु भएन र उसलाई बेसरी कराइदिनु भयो। तर अब त्यो आइमाईसँग कराएर के साध्य लाग्थ्यो र? यता मेरो बुढा अनि त्यहाँ नर्स बहिनीहरू सबै मिलेर सम्झाउँदा नि चर्को आवाजमा बाजेर कुरै सुन्न नमानेपछि त्यहाँ डाक्टरहरू फेरि आएर उसलाई त्यहाँबाट अन्त्य सारेर लग्नुभयो। र यसरी त्यहाँबाट जाँदै गर्दा हो न हो हामीले नै कुरा लगाएर उसलाई त्यहाँबाट सारेको चाहिँ गरी जाने बेला यत्रो यत्रो आँखाले घुरेर हेर्दै के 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 भटभटाएर गइन्थ्यो दिदी। यसरी त्यो दिदी त्यहाँबाट सरेर गएको रातको कुरा हो यो। त्यो रात बुढा मेरो बेडको तल म्याट्रेस ओछ्याएर सुत्नु भएको थियो र म पनि आफ्नो घाउ दुखिरहेको हुँदा औषधि खाएर छिट्टै निदाइगएको थिएँ कि त्यसै बेला अचानक मलाई निन्द्राको बिचमा कसैले मेरो हातहरू चलाइरहेको चाहिँ आभास भयो। हातमा केही तिखो कुराहरूले घोचिरहेको चाहिँ। त्यस्तो भएपछि न नर्सहरू औषधि लगाइदिन पो आउनुभयो कि भन्ने सोचेर मैले आँखा खोलिहालेँ र जब मैले आफ्नो आँखा खोलेँ तब मेरो अगाडि कोही नर्स हुनुहुन्थेन। त्यहाँ थिए त्यही आइमाई जो मेरो हातहरू टोक्दै मेरो अगाडि उभिएर बसिरहेकी थिए। यस्तो हुँदा म बेसरी कराउन खोजेँ, छटपटाउन खोजेँ, तर मैले त्यस्तो केही नै गर्न सकिनँ। म बस त्यहाँ बिस्तारामा कुनै भारी कुराले थिचेको चाहिँ भएर अरोरो परेर पल्टी मात्र रहेँ। पर काउन्टरमा नर्सहरू बसेको देखिरहेको थिएँ। केही मान्छेहरू यताउता हिँडिरहेको पनि देखिरहेको थिएँ, तर तीमध्ये कसैले मेरो अगाडि उभिरहेको त्यो आइमाईलाई भने देखिरहेका थिएनन्। अचम्म लागिरहेको थियो, अनौठो लागिरहेको थियो कि त्यसै दौरान अलिअलि गर्दै बिस्तारै मेरो आँखा अगाडि पुरै अन्धकार छाउन थाल्यो र त्यो अन्धकारमै ती नर्सहरू र वरपरका मान्छेहरू सब ओझेल हुँदै हराउँदै गए। तर त्यो आइमाईलाई भने मैले त्यस्तो अन्धकारमा पनि प्रष्ट देखिरहेकी थिएँ। अन्धकारको बीच मेरो अगाडि उभिरहेकी त्यो आइमाई मैले त्यहाँ हेर्दा हेर्दै एक्कासी मतिर झम्टेर मेरो छातीमाथि चढी र चढ्न साथ
तैँले गर्दा मैले दुःख पाएँ, अब म तँलाई नमारी छोड्दिनँ
भन्दै आफ्नो दुई हातले मेरो घाँटी न्याक्न थाली। अब आफ्नो घाँटी न्याक्दै गरेको हातलाई हटाउँ भनौँ मेरो शरीर नै चलिरहेको थिएन। त्यहाँबाट हार गुहार गरौँ भनौँ मेरो आवाज नै निस्किरहेको थिएन। यस्तो हुँदा सबै कुराबाट लाचार बेवस भएपछि मैले मनमा नै भगवान शिवलाई पुकार्न थालेँ। उहाँको नामलाई जप्दै हे प्रभु मेरो रक्षा गरिदिनुहोस् भन्दै उहाँसँग बिन्ती गर्न थालेँ र नभन्दै यसरी भगवान शिवको नाम जप्दै उहाँलाई गुहार्न थालेको केही समयपछि त्यो आइमाई आफसे आफ त्यहाँबाट गायब भएर गई र म छ्याङ्ग भएर बिउजिएँ। बिउजिँदा सबतिर उज्यालो थियो। नर्सहरू त्यहीँ अगाडि थिए र केही मान्छेहरू पनि। यस्तो हुँदा यत्रो मान्छेहरू चहलपहल भइरहँदा नि कस्तो ऐठन परेको छ्या मलाई त भन्दै यसो बुढालाई बोलाउन खोज्दा मेरो आँखा मेरो हाततिर पर्न गयो, जहाँ कसैले टोकेर छोडेको दाँतको डाम थियो। अब ऐठन मात्र हो भनौँ, आफूले देखेकै ठाउँमा त्यस्तो टोकेको डाम बसेको छ र त्यो हामीले नै केही गरेको हुनपर्छ भनौँ, फेरि आफूसँग साबित गर्न सक्ने त्यस्तो कुनै ठोस प्रमाण नै भएन। यस्तो हुँदा मैले आफ्नो बुढालाई मात्र यसबारेमा सुनाएँ। मेरो कुरा सुनिसकेपछि उहाँले त्यो आइमाईसँग अब मुख लाग्न हुन्न है बुढी, यस्ताले त जे नै गरिदिन सक्छन् फेरि भनी सम्झाउनु भयो। र बुढाले यसरी सम्झाउनु भएपछि हामी त्यहाँबाट डिस्चार्ज नहुन्जेलसम्म त्यो आइमाईको अगाडि नै परेनौँ। आउनुहोस् लागौँ आजको अर्को घटनातर्फ। नमस्कार, मेरो नाम रोमन, धनकुटाबाट। आज म यहाँहरूलाई केही समय अगाडि म अनि मेरा साथीहरूसँग घटेको एउटा घटना सुनाउन जाँदैछु। अब हुन त म यस्तो भूत प्रेतहरूसँग डराउने त्यस्तो आत्तिहाल्ने खाले मान्छे चाहिँ थिइनँ, किनकि आफूलाई कहिले परेको थिएन र अरूले भनेको कुरा सुन्दा नि उनीहरूको कुरामा खासै त्यति विश्वास नै लाग्थेन, जसले गर्दा मलाई यस्ता अलौकिक कुराहरू जे जति छन् नि ती सबै भ्रामक हुन् र सबै मान्छेहरूको डराएको मनको एक परिकल्पना हो र त्यसकै नतिजा मात्र हुन् चाहिँ लाग्थ्यो। तर जब म 19 वर्षको भएँ र त्यो उमेरमा जे मैले भोगेँ नि त्यो पलमा भने यी कुराहरूप्रति मेरो धारणा कति चाहिँ गलत रहेछ भन्ने कुराको आभास भएको थियो मलाई। म तब 19 वर्षको थिएँ। चैत वैशाखको महिना, जाडो सकेर भर्खर भर्खर गर्मी लाग्न सुरु भइरहेको थियो र फेरि हाम्रोतिर चाहिँ यो गर्मी यामको आगमन भएसँगै प्रायःजसो युवा जमातहरूको बास उही हाम्रो वर्षा खोलातिर हुन थालिहाल्थ्यो। कपडा धुन परे नि त्यहीँ, नुहाउन परे नि त्यहीँ, अनि यसो कहिलेकाहीँ साथीभाइसँग बसेर रमाइलो गर्न पर्यो भने पनि त्यहीँ। हाम्रो पहिलो रोजाइ त्यही खोलाको किनार नै हुन्थ्यो। तर यो सब बस्थ्यो दिनको उज्यालोमा, किनकि रातको अँधेरीको छायाले त्यस खोलालाई ढाक्न थालेपछि त्यहाँ जो कोही बस्न सक्थेनन्। र यसको कारण थियो निकै पहिलादेखि त्यहाँको मान्छेहरूको मनभित्र गडिएको एक डर। साँझ परेपछि त्यहाँ त मसानहरू डुल्छन् रे, रातको समयमा एक्लै केटाहरू देख्यो भने त त्यो बगरमा किचकन्डीहरू जाग्छन् रे भन्ने जस्ता पुराना हो हल्लाको डर। अब यी भनाइमा भनिएको जस्ता प्रेत आत्मासँग को कतिको भेट भयो त्यो त म जान्दिनँ, तर यसको डर, त्यो डर भने पुस्ता दर पुस्ता सर्दै नै आइरहेको छ। र यही डरकै कारण त्यो दिन मेरो साथी अनिस हामीसँग खोलामा जान मानिरहेको थिएन, तर हाम्रो जितको अगाडि उसको केही नै लागेन। खास त्यो दिन म घरमा यत्तिकै बसिरहेको थिएँ। दिउँसोको समय, खानासाना खाएर बाहिर आँगनमा घरको यस्तै छुटमुट कामहरू गर्दै गर्दा मेरो दुईजना साथी उर्गेन अनि अनिस, यी दुईजना मलाई खोज्दै मेरो घरमा आइपुगे। यसरी घरमा आइपुगेका ती दुईजनालाई देख्न साथ मैले, होइन आज त दुई हल गोरु दिउँसै नारिएर हिँडेका छौ त, कहाँसम्मको यात्रा हो तिमीहरूको भनी सोद्धा अनिसले मलाई के सोध्छस्, यसैलाई सोध्न, उहाँ खाना खाएर मजाले बाहिर सुतेर बसिरहेको मान्छेलाई जबरजस्ती उठाएर ल्याउने यही हो भन्दै उर्गेनतिर प्रश्न फर्काइदियो। र मैले उर्गेनलाई, के हो आज खुबै जोसमा छस् त कि केही व्यवस्था मिलाएको छस् आज भनी सोधेँ। मैले यसरी सोधेपछि मुसुक्क हाँस्दै उर्गेनले, तेरो दाई यत्तिकै जोसिन्छ त नत्र, झन् केटाहरूलाई यस्तो तातेको मौसममा आज चिसो बियर खुवाउँ भनेर यहाँ कत्रो सोच बनाएर आइरहेको छु भनेपछि अनिस र म त फुरुङ्गे भइहाल्यौँ। यसरी फुरुङ्ग पर्दै, ओहो होइन आज अचानक के को खुसियालीमा हो र यस्तो भनी सोद्धा उर्गेनले, चाबो एक दुईवटा बियर खुवाउन नि केही हुनुपर्छ र, यसो रमाइलो गरौँ भनेर नि, बरु सितनको व्यवस्था चाहिँ मिलाऊ है तिमीहरू, त्यहाँबाट टक्क सितन बोक्ने बियर बोक्ने अनि झ्याप्प वर्षा खोलाको छेउमा गएर मस्त नुहाएपछि साँझ साँझतिर किनारामा बसेर मजाले पिउने भन्यो। उर्गेनले यसो भनेर सकाउन साथ अघिसम्म फुरुङ्ग परेर बसेको अनिस त्यहाँ एकैछिनमा हडबडाएर साँझ मारे, लु है साँझतिर हो भने चाहिँ म चाहिँ जान्न त्यो खोलातिर भन्दै तर्किन थालिहाल्यो। अनिस त्यसरी तर्किएको देखेर मैले के तालको मुला रहेछ यो मान्छे, उहाँ कहाँदेखि बियर खुवाउँछु भन्दै आइरहेको छ, त्यही पनि सित्तैमा, यस्तो मौका पाउँदा नि तर्किन्छ पो त बा भन्दै गर्दा उर्गेनले नि त्यही त होइन, दिउँसो चाहिँ मजाले बस्न मिल्ने त्यो ठाउँमा तँलाई साँझमा एकछिन हामीसँग बस्दा चाहिँ के हुन्छ भनी कराउँदा अनिसले दिउँसो त म चिहानको बाटो नै हिँड्छु नि, अब के त्यसो भन्दैमा म राति नै त्यता हिँड्न सक्छु होला त, कस्तो बुझेर नि नबुझे जस्तो गर्छौ हो तिमीहरू त, त्यो खोलामा रात परेपछि तर्साउँछ, प्रेत मसान लाग्छ, बिरामी परिन्छ भन्ने त तिमीहरूलाई नै राम्रोसँग थाहा छ त भन्दै नजाने सुर कस्न थालिहाल्यो। यस्तो भएपछि मैले त्यो सब त पहिला पहिलाको कुरा पो हो त, अहिले मान्छेले जित्ने जमाना आइसक्यो क्या, यस्तो प्रेत मसानहरू बरु मान्छेदेखि चाहिँ डराएर भाग्छन् भन्दा उर्गेनले हो त नि, त्यहाँ एक्लै जाँदा पो डर हुन्छ त, हामी तिनजना भएपछि तँलाई के को डर, अनि त्यही नि हामी थोडी न रातिको 12-1 बजीसम्म बस्ने हो र, यसो एकछिन बस्ने, खानपिन गर्ने अनि आइहाल्ने त हो नि भनेर निकै बेर फकाएपछि अनिस बल्ल तल्ल हामीसँग खोलामा जान राजी भयो र त्यो राजी हुनसाथ सितनको व्यवस्था गरेर हामी तिनजना मेरो बुवाको बाइकमा खोलातिर लागिहाल्यौँ। दिउँसोको 4:30 बजेतिर घरबाट निस्केका हामी खोलामा पुग्दा समय यस्तै दिउँसोको 5 जति बजिरहेको थियो। घामले खोला तबसम्म छोडिसकेको थिएन, जसले गर्दा लु अब यो घाम जानु अगाडि चाहिँ नुहाउने धुवाउने कामहरू सकाइहालौँ अनि त्यसपछि आरामले बसेर खाउँला भन्दै हामी त्यहाँ नुहाई धुवाई गर्नतिर लाग्यौँ। उर्गेन उसले किनेर ल्याएको 6वटा can beer त्यहाँ खोला छेउ पानी जम्मा गरेर त्यसमा डुबाएर राख्दै थियो अनि अनिस र म चाहिँ त्यहाँ खोलामा डुबुल्की मारेर मस्त नुहाउँदै थियौँ। यसरी झन्डै आधा एक घन्टा जति खोलाबाट घाम नजाउन्जेलसम्म हामी मस्तले दिक मर्ने गरी नुहाइसकेपछि हामी खोलाबाट बाहिर निस्क्यौँ। घाम गइसकेको थियो र त्यो गएसँगै एक खाले मधुरो अँधेरीले छाउन थालिसकेको थियो। यस्तो भएपछि हो अब बल्ल पो खान मजा आउँछ त भन्दै उर्गेन बियरहरू निकाल्न गयो र अनिस र म चाहिँ यता सितनहरू ठिक पारेर बस्ने ठाउँ मिलाउन थाल्यौँ। यसरी सबै कुराहरू ठिक पारेपछि खोलाको किनारमा बसेर गफ गर्दै हामीहरूको खानपिन सुरु भयो। अल्लारे उमेरका थियौँ हामी, एउटा उटपट्याङ मचाउँदै हिँड्ने उमेरका थियौँ, तर त्यस बावजुद त्यहाँ पिउँदै गर्दा भने हामीबीच एकदम बुढ्यौली पाराको गफ चलिरहेको थियो। भविष्यका कुरा, घर परिवारको जिम्मेवारीका कुरा, यस्तै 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 विषयमा हामीहरू त्यहाँ गफ गरिरहेका थियौँ कि त्यसैबीच त्यो कुराकानी चल्दै गर्दा अनिस भने तरङ तरङ भएर तर्सिँदै छिनछिनमा आफ्नो पछाडि फर्केर हेरिरहेको थियो। यस्तो हुँदा सुरुमा त मैले खासै त्यस्तो केही चासो दिइरहेको थिइनँ, तर त्यहाँ अब गफ गरिरहेको बिचमा यता हाम्रो कुरामा भन्दा बढी ध्यान त्यसले त्यहाँ पछाडितिर दिन थालेको देखेपछि मैले, ए अनिस के भो, को छ त्यहाँ पछाडि, यहाँ यस्तो मिठो गफ सुन्न छाडेर कसलाई हेरिबसेको हो र भन्दा अनिसले अलि अकमकिँदै ए कसैलाई होइन, यसो यसो फर्केको नि भनेपछि उर्गेन र म त्यहाँ अर्को बियर खोलेर आफ्नो कुरामा बोल्न थाल्यौँ। हामी यता बियर पिउँदै गफ गरेर भुलिरहेका थियौँ कि त्यत्तिकैमा हाम्रो कुरै कुराको बीच एक्कासी, ए केटा हो, भर्खरै कसैले बोलाएको सुन्यौ तिमीहरूले भन्दै अनिसले अचानक आफ्नो घाँटी तन्काउँदै पछाडितिर फर्किँदा उर्गेन र मेरो कुरा बिचमै रोकियो। आफ्नो कुरा रोक्दै त्यसले हेरिरहेको ठाउँतिर हेर्दै गर्दा उर्गेनले कसले बोलायो भन्दैछ यो, खोइ को छ त्यहाँ भन्दा अनिसले छन त कोही छैन यार, तर अघिदेखि कसैले बोलाइरहेको आवाज सुनिरहेको छु भने तिमीहरू दुईले केही सुनेका छैनौ भन्दा मैले यसको नाटक सुरु भइहाल्यो फेरि, हामी तिनजना के एउटा वारी डाँडा अर्को पारी डाँडामा छौँ र भने यहीँ एकै ठाउँमा छौँ त, त्यस्तो केही आवाज आएको भए त हामीले नै सुनिहाल्थ्यौँ के रे, अरू केही होइन, तेरो मनमा पहिलेदेखि गढेर बसेको डरको आवाज हो यो भन्दै गर्दा उर्गेनले मजाले बियर पिएर हाम्रो कुरामा ध्यान दिएन, यस्तो बेला नि के चाहिने नचाहिने सोचेर बसेर होला यो भन्दा अनिस त्यहाँले हतालिँदै होइन यार, मैले कसम नै कसैले हामीलाई बोलाएको चाहिँ सुनेको थिएँ भन्दा मैले एउटा बियर नै नसक्दै लाग्यो कि हो यसलाई त भन्ने मात्र के थिएँ। त्यतिकैमा अनिस त त्यहाँ बसेको ठाउँमै लकलकी काम्न थालिहाल्यो। भर्खरैसम्म केही नभएको मान्छे त्यहाँ एक्कासी बोल्दा बोल्दा त्यसरी कामेको देख्दा उर्गेन र मेरो त सातो गइहाल्यो। त्यस्तो हुँदा लौ न के भयो यसलाई भन्दै हामी अनिसलाई समाउन गयौँ। तर हामीले त्यसलाई समाउन जाँदा हामीले त्यसलाई समाउन अघि नै त्यसले हामीलाई च्याप्प समातेर मलाई यहाँबाट छिटो लगेर गइहाल, मलाई यहाँबाट छिटो लगेर गइहाल भन्दै एक कुरो भटभटाउन थालेपछि उर्गेन त यसलाई समातेर बसै, म बाइक लिएर आइहालेँ भन्दै म केही बेरमै त्यहाँ बाइक लिएर आइपुगेँ। बाइक लिएर आइपुगेपछि उर्गेनले अनिसलाई समातेर मेरो पछाडि राख्दै थियो कि त्यतिकैमा एक्कासी
म पनि आउँदैछु है।
भन्दै कसैले बोलाएको सुन्दा म त झसङ्गै भएँ। म झस्किँदै पछाडि फर्किँदा उर्गेन पनि पछाडि फर्केर कतै हेरिरहेको थियो। त्यस्तो हुँदा मैले उर्गेनलाई ओए तैँले नि सुनेको भन्दा उर्गेनले अँ यार, तर खै कसले बोलाएको हो, यहाँ त कोही पनि छैन त भन्दै यता र उता हेर्दै गर्दा मैले यताउता हेर्न छोड्दै छिटो बस बाइकमा, यहाँबाट गइहालौँ अब भनेपछि उर्गेन पनि बाइकमा बसिहाल्यो। यसरी तिनजना बाइकमा बसिसकेपछि त्यहाँबाट निस्किनुभन्दा अगाडि आफ्नो देब्रेपट्टिको साइड मिररमा हेर्दा हाम्रो पछाडि त सर्लक्कै मान्छेको आकार गरेको एउटा कालो छाया पो ठिङ्ग उभिरहेको थियो। ऐनामा देखियो, तर फर्केर हेर्दा पनि फेरि त्यस्तो केही नै नदेखेपछि मेरो त डरले मुटु नै घाँटीसम्म आइपुगिहाल्यो। यसरी आफ्नै आँखा अगाडि यी सब थोक भइरहेको देखेपछि म त्यहाँ एकछिन नै अडिन सकिनँ र उति नै बेला तीव्र गतिमा बाइकलाई रन्काएर त्यहाँबाट भागिहालेँ। यसरी रातारात भागेर घर आएका उर्गेन र म हामी दुईजनालाई त त्यस्तो केही नै भएन, तर अनिस भने त्यहाँबाट आएको रातबाट नै बेसरी थला परिगएछ। कामेको कामै गर्ने। अनि ऊ फेरि बोलाए त्यसले, मलाई पछ्याउँदै आइरहेको छ त्यो भन्दै बरबराउने। यस्तो भएपछि अनिसलाई उसको घर परिवारले राति नै धामी कहाँ लिएर जानुपर्ने भएछ र यसरी धामी कहाँ लगेर देखाउँदा धामीले तिम्रो छोरालाई त्यो खोलाको कालो मसानको छायाले भेटेको रहेछ, कसो बेलैमा खोलाबाट उम्किएछौ, नत्र त्यहीँ रगत छादेर मर्थ्यो यो भन्दै अब यस्तो यस्तो पूजाहरू गरेर मन्चाउनु पर्छ यसलाई भनेर पठाउनु भएछ। र त्यहाँबाट आएर धामीले भने बमोजिमको सरसामानहरू तयार पारेर झन्डै 3 चोटिको पूजा सम्पन्न गराएपछि बल्ल अनिस अलि ठिक हुँदै आएको थियो। आवाज उर्गेन र मैले नै सुनेकै हो, अझ मैले त झन् ऐनामा त्यसलाई देखेको पनि हो, तर सायद हाम्रो दिन बलियो भएर होला हामी दुईलाई चाहिँ त्यस्तो केही नै भएन। आदरणीय श्रोताहरू, यहाँहरूलाई आजको एपिसोड कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया हाम्रो तल कमेन्ट बक्समा लेखेर पठाउन सक्नुहुनेछ। यहाँहरूको सल्लाह, सुझाव र मायाका साथ हामी आगामी दिनमा अझ बढी यस्तै अलौकिक घटनाहरू लिएर आउने प्रयास गर्नेछौँ। र यदि यहाँहरूको जीवनमा पनि यस्ता केही घटनाहरू घटेका छन् भने हामीलाई हाम्रो डिस्क्रिप्सनमा दिइएको इमेल एड्रेस वा हाम्रो भूत नेपाली कथा फेसबुक पेजमा लेखेर वा भोइस मेसेज पनि पठाउन सक्नुहुनेछ। श्रोताहरू, गर्मी महिना आउँदैछ, फेरि बियर पिउन यहाँहरू पनि खोला बगरतिर कुदिबस्नु होला नि, नकुद्नु है, नत्र फेरि आउने एपिसोड यहाँहरूको नाममा होला नि। शुभरात्रि।